सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रको नयाँ करार, त्यसमा एउटा प्रेरित भन्ने पुस्तक छ, ऐतिहासिक पुस्तक, त्यसबाट हामी अध्ययन गर्दै आइराखेका छौँ। आज हामी प्रेरितको 7 अध्याय त्यसको 9 पददेखि लिएर यो मोशाको जीवनसम्मलाई हामी हेर्नेछौँ। यो अलिकति लामो हुन सक्छ। यो हुन्छ, हामी 38 पदसम्म पढ्छौँ अहिलेलाई। 9 देखि 38 लामै छ, 9 देखि 38 यसरी लेखेको छ। कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठुलो कष्ट भयो र हाम्रा पुर्खाहरूले अन्न पाएनन्। तर याकोबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलो पल्ट त्यहाँ पठाए। दोस्रो पटकको भेटमा योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र योसेफको परिवार पनि फारो कहाँ जाहेर भयो। योसेफले आफ्ना बाबु याकोबलाई र आफ्ना जम्मै कुटुम्बलाई, जो 75 प्राणी थिए, उनी कहाँ डाकी पठाए। याकोब मिश्र देशमा गए र त्यहीँ उनको देहान्त भयो र हाम्रा पुर्खाहरूको पनि त्यहाँ नै देहान्त भयो। त्यसपछि तिनीहरूका मृत शरीर सकेममा ल्याए लगे र अब्राहमले सकेममा हमोरका छोराहरूबाट दाम तिरेर किनेको चिहानमा राखे। तर जब परमेश्वरले अब्राहमलाई गर्नुभएको करार पूरा हुने समय नजिक आयो, तब मिश्र देशमा ती मानिसहरू बढ्न लागे र तिनीहरूको संख्या वृद्धि भयो। तब मिश्र देशमा युसुफलाई नचिन्ने अर्को राजा खडा भए। उनले हाम्रो जातिसँग धूर्तताको व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खर जन्मेका सबै शिशुहरू मर्थे। यसै बेला मोशाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। मोशालाई मिश्रीहरूका सारा विद्यामा शिक्षा दिइन्थ्यो र मोशा आफ्ना वचन र काममा शक्तिशाली भए। जब तिनी 40 वर्षका भए, तब आफ्ना इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनले हृदयमा उठ्यो। आफ्ना जात भाइमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी आफ्ना भाइमाथि भएको अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरो भाइ बन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हौ, तब किन एउटाले अर्कोलाई अन्याय गर्छौ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले त्यसलाई यसो भनेर घचेटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन हामीलाई कसले नियुक्त गर्यो? हिजो त्यस मिश्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाब सुनेर मोशा भागेर मिद्यान देशमा गई प्रवासी भए। त्यहाँ तिनका 2 छोराहरू जन्मे। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा परे। जब मोशाले यो देखे, तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परम प्रभुको यस्तो बानी भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकूबका परमेश्वर। मोशा काम्न लागे र तिनले त्यतातिर हेर्नसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको बिलौना पनि मैले सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्ली आएको छु।
अब आओ, म तिमीलाई मिश्र देशमा पठाउनेछु। यही मोशा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनु भयो। यही नै मानिसले मिश्र देशमा, लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। ती तिनै मोशा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरू मध्येबाट तिमीहरूका निम्ति एउटा अगमवक्ता खडा गर्नुहुनेछ। यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। आमेन। यो लामै छ तलसम्म, तर हामी कतिसम्म हेर्न सक्छौँ त्यो हेर्नेछौँ। अहिले यहाँ चाहिँ युसुफको जीवनबाट सुरु गरेको छ है। युसुफको जीवनबाट अब्राहमको जीवन हामीले हेऱ्यौँ, अनि अब्राहमबाट इसहाक, इसहाकबाट याकुब, याकुबबाट अनि यो युसुफको पनि जन्म भएको थियो, कान्छो छोराको रूपमा जन्म भएको थियो। अब उनीहरू 400 वर्षसम्म मिश्र देशमा जानेछ भनेर सन्तानी हुने कहाँ कहाँ धेरै वर्ष, धेरै हजार वर्ष पछाडिको कुरालाई परमेश्वरले अगमबानी, भविष्यवाणी गरिदिनु भएको थियो अब्राहमलाई। अब यो कुरा पुरा हुँदै समय आएको छ र पुरा हुँदैछ। त्यो के हो भन्दा कुलपतिहरूले युसुफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए। कुलपतिहरू भनेको चाहिँ के हो त भन्दा याकुबका 12 दाजुभाइहरू थिए। ती दाजुभाइहरूमध्ये 8-9 जनाले नै, 10 जनाले नै हैन यसलाई चाहिँ बेची पठाउनु। यसले देखेको दर्शनको कुराहरू अब यहाँ सबै त देखाएको छैन, तर हामीले उत्पत्तिमा पढ्यौँ भनेदेखि 35 अध्यायदेखि उता पर हैन तपाईँ पढ्दै जानुभयो भने युसुफले देखेको दर्शन अनि दाजुहरूसँग आमा बुवासँग पनि बाँडेको दर्शन, यी सबै कुराहरूले उनीहरूलाई ईर्ष्या लागेको थियो, डाहा लागेको थियो। अनि युसुफलाई याकुबले राम्रो लुगा पनि हैन ज्याकेट जस्तो पनि लाउन दिन्थ्यो, माया गर्थ्यो। अनि अरू दाजुलाई चाहिँ धेरै ईर्ष्या लाग्यो। अब यसलाई मारेपछि चाहिँ, युसुफलाई मारेपछि कसलाई माया गर्छ त? हामीलाई माया गर्नुपर्छ भनेर अनि दर्शन, यसको दर्शन पुरा हुनु पनि दिनु हुँदैन कि हामी चाहिँ उसको खुट्टामा गएर ढोग्ने, यो हुनै सक्दैन। आमा बुवाले ढोग्ने, यो हुनै सक्दैन। अब लिटरली त ढोग्न नपर्ला हैन, तर खासमा चाहिँ युसुफको कुरा मान्नुपर्ने, युसुफको अधीनमा बस्नुपर्ने, युसुफलाई परमेश्वरले चलाउने, यो कुराहरूको विषयमा दर्शन पहिले नै खासमा परमेश्वरले दिनुभएको थियो। तर उनीहरूले यो कुरा बुझ्न सकेन, अर्कै अर्थ लगाएर झन् यसलाई मार्नुपर्छ भन्नेमा दाजुभाइहरू लागे। अब इनारमा पनि खसाले मार्नको लागि। फेरि माया गर्ने बेन्जामिनले के भन्छ, होइन त्यसो नगरौँ, बरु बेची पठाउँ, पैसा पनि पाउँछ हैन। यी विभिन्न कुराहरू गरे। अनि त्यस बेची पठाएर अनि बाघले खायो हैन, चितुवाले खायो, पशुले खायो भनेर उसको लुगामा हैन भेडा काटेर रगतहरू छर्केर अनि बाउलाई देखाउन लान्छ। तर उसलाई त बेची पठाएको र नोकर दास बनाएर पठाएको, अनि एउटा पोतिफरको घरमा उसले दासको काम गर्नुपर्छ। तर परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो जहिले पनि। किन? युसुफले परमेश्वरलाई आदर गर्ने, परमेश्वरमा विश्वास गर्ने, हैन, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई मनपर्ने काम गर्ने, विश्वासयोग्य, इमान्दारी भएको कारणले गर्दा परमेश्वरले पनि युसुफलाई सधैँ नै माया गर्नुभएको थियो। जुनसुकै ठाउँमा गए पनि, बेची पठाए तापनि आशिष नै, नराम्रो आरोप लगाएर जेलमा पठायो त्यहाँ पनि आशिष नै, फेरि त्यहाँबाट पनि नाइके बनाएको छैन, त्यहाँ जेलमा पनि उही नै मुख्य व्यक्ति हो। किनभने उसको राम्रो व्यक्ति, एकदम आदर इज्जतको व्यक्ति, राम्रो इमान्दार व्यक्ति। यहाँ पनि जेलमा, नेपालमा पनि, अरू देशमा पनि होला होइन, नेपाल देशमा हामी पाउँछौँ जो मान्छे नम्र, जो मान्छे सेवा गर्छ, जो मान्छे असल छ, अरूलाई मिलाउँछ, कुराकानी, त्यसैलाई नै नाइके नेता बनाएर जेलमा पनि राखिदिएको हुन्छ। अनि त्यो व्यक्तिलाई गार्डसँग, पुलिससँग विभिन्न ठाउँमा घुम्न पनि जान दिन्छ। हाम्रै एकजना विश्वासीलाई हैन। त्यहाँबाट जेलबाट बाहिर निस्केर आएर विवाह गर्न दियो, जेलबाट निस्केर हाम्रो चर्चमा साक्षी दिन आयो, अनि विभिन्न घरेलु सङ्गतिमा पनि हिँड्थ्यो। त्यति बेला पुलिसहरूले पनि सुन्थ्यो, अनि चर्च पनि देख्थ्यो। किन ऊ इमान्दार विश्वासयोग्य प्रभुलाई पाएपछि एकदमै राम्रो व्यक्ति भएको थियो, हैन। त्यस्तो अहिले निस्केर आएको छ, हैन, अस्ट्रेलिया पनि गएको छ, परिवारै गएको छ, प्रभुको सेवाको लागि अहिलेसम्म पनि एकदमै जोसिलो भएर सेवकाई गरिराखेको हामी पाउँछौँ। युसुफ पनि त्यस्तै बेची पठायो, अनि त्यहाँ गाह्रो त भयो केही दिन, तर परमेश्वरले अनुग्रह गर्नुभयो है। यहाँ भनेको छ परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। अब यहाँ त एकदमै छोटकरमा, हैन, दुई तीन वाक्यमा सेन्टेन्समा सिद्ध्याएको छ। यो त घटना त हामीले युसुफको 37 अध्यायदेखि पढ्दै जाने धेरै लामो कथा हो यो, धेरै लामो कथा, हैन। पोतिफर घरमा जब काम गरे दासमा, अनि त्यो श्रीमतीले आरोप लगाएर किसिम गरेर उसैले तानेर मसँग सुत्नुपर्छ भने ऊ भागेर जाँदाखेरि लुगा खोसेर राख्यो। अनि श्रीमान आएपछि उसलाई नै आरोप लगाएर विभिन्न कुराहरू गरेर, अब श्रीमानलाई के थाहा, बिचरा बाहिर काम गरेर आएको, हैन। श्रीमतीले भनेपछि पत्याउनै पर्यो। कपाल पनि ज्याङ्ग्रिङ जुङ्ग्रिङ राखेछ, अनि लुगा पनि युसुफको खोसेर राखेछ। प्रमाणै भयो त्यो त, प्रमाणै भयो नि। तपाईँको नोकरले मलाई यस्तो यस्तो गर्न आयो भनेपछि त कति रिस उठ्छ, हैन? हातपात गर्न आयो भनेपछि त रिस उठ्ने स्वाभाविक हो। त्यही कारणले गर्दाखेरि अनि यहाँ युसुफलाई जेलमा राखेको थियो। जेलमा पनि राम्रो गर्यो, अगुवा भयो, नेता भयो, नाइके भयो। अनि राजाले दर्शन देख्छ, कसैले उखान खोल्न सक्दैन। अनि त्यही जेलभित्र पनि दर्शन देखेको ती जेलका कैदीहरूले पनि दर्शन देखेको दुईजनाको दुई थरी नै थियो। एकजना राजाको पदमा फेरि नियुक्ति हुन्छ, अर्को चाहिँ मारिन्छ। त्यस्तै नै भयो। अनि राजाको घरमा काम गर्ने व्यक्तिले चाहिँ यो कुरा याद गर्यो, ओहो हामीलाई त भनेको थियो यो कुरा पुरा भएपछि मलाई पनि सम्झनु है, मलाई पनि निकालिदिनु है भनेर भनेको थियो। अब राजाले दर्शन देख्यो, यहाँ एकदमै खतराको दर्शन देख्यो। 7 वर्ष सहकाल, 7 वर्ष अनिकाल, ठुल्ठुलो गाईहरू निस्केर सबैलाई खाइदिएर अनि एकदमै त्यहाँ हड्डी र छालाको मात्रै गाईहरू भएको देखा पर्यो। त्यो कसैले अर्थ खोल्न सकेन। अनि त्यो राजाको घरमा काम गर्ने एकजना मलाई याद आयो, याद आयो, युसुफ भन्ने व्यक्ति जेलमा छ, उसलाई यस्तो यस्तो आरोप लगाएर राखेको, हाम्रो दर्शन थियो यो भने, तर उसले अर्थ खोलिदियो, जस्तो भन्नुभएको थियो त्यस्तै भयो, म आज तपाईँको सामु छु, ल ल ल निकालिहाल्नु। त्यो युसुफ भन्ने को रहेछ त, त्यसलाई मेरो अर्थ खोल्न लाउनु पर्यो। अनि राजा कहाँ आएर भन्छ दर्शन यो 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 यस्तो हो। अनि युसुफले एकदम ठिकसँग सबै कुरा बताइदिन्छ। यो 7 वर्ष सहकाल एकदम फलिफाप हुन्छ, त्यसपछि चाहिँ ठुलो अनिकाल 7 वर्षसम्म हुन्छ, पानी पर्दैन, केही हुँदैन, धेरै गाह्रो हुन्छ, बाली नाली हुँदैन भनेर सबै अर्थ खोलिदियो। त्यसपछि उसैलाई नै अब प्रधानमन्त्री, गृहमन्त्री के हो सबैको जिम्मेवारी राजाको मुनि, राजाको नाउँ मात्रै छैन तर मेरो सम्पूर्ण अधिकार तिमीलाई भनेर युसुफलाई दिएको छ। अनि युसुफ जहीँ तहीँ गएर हाकिमहरूलाई खटाएर सबै बाली नालीबाट सम्पूर्ण कुराबाट जोगाड गरेर 7 वर्षसम्मको लागि ठुल्ठुलो भण्डारहरू बनाएर खोलेर राखेको थियो। त्यसपछि अब सबैतिर अनिकाल पर्यो। त्यस कारणले गर्दाखेरि अब युसुफका दाजुहरू अब केही खानेकुरा छैन, कहाँ जान्छ? मिश्र देशमा मात्रै छ अरे, मिश्र देशमा त यस्तो भण्डार गरेको छ अरे। ए जति नै पैसा तिरे पनि होइन, तिर्नै परे पनि, जति नै हिँड्नु परे पनि के गर्ने, मर्नुभन्दा त बरु त्यहाँ जानु पर्यो, बेस जेसुकै गरोस् भनेर त्यहाँसम्म गएर अब अन्नहरू लिन जाने कुरा भयो। दाजुभाइको विषयमा युसुफलाई थाहा थियो, युसुफले त चिनिहाल्यो। तर युसुफ चाहिँ अब एउटा राजाको घरमा ठुलो मान्छे भएर बसेको उनीहरूले सोचेको पनि थिएन। उनीहरूले त दासको रूपमा बेची पठायो, के भयो भयो भन्ने सोचेको थियो दाजुहरूले। तर युसुफले त चिनिहाल्यो। अनि युसुफले विभिन्न प्रश्नहरू गर्न थाल्यो। अनि पछिबाट हैन, पछिबाट मेरो बुवा जिउँदै हुनुहुन्छ, हाम्रो बुवा जिउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, त्यसपछि सबैलाई लिएर आऊ, म युसुफ हुँ। दाजुहरू त तर्स्यो पनि, डरायो पनि, अब हामीलाई के गर्ने होला। तर युसुफले कहिले पनि बदला लिने इच्छा गर्नु भएन, माया गर्नुभयो। परमेश्वरको योजनामा यही रहेछ त, हाम्रो परिवार बचाउनलाई परमेश्वरले यहाँ पठाउनु भएको रहेछ भनेर यस्तो सकारात्मक रूपमा दाजुभाइहरूसँग रिसाउनु भएन। त्यस्तै प्रकारले हामीले पनि गर्नुपर्ने कति कुराहरू होला, हामीलाई नराम्रो गर्ने मानिसहरू होला नि, तर परमेश्वरको योजनामा हुन्छ। हामीलाई त्यहाँ पुर्याउनुको निम्ति, उनीहरूकै भलाइ गर्नको निम्ति पनि, सारा परिवारको भलाइ गर्नुको निम्ति पनि हामीलाई त्यस्तै विभिन्न परिस्थिति अवस्थामा भएर जान दिनुहुन्छ। अनि हामी त्यो पोजिसनमा हैन पुग्छौँ र परमेश्वरले राख्नुहुन्छ। यहाँ युसुफलाई पनि त्यही नै कुराहरू भएको हामी पाउँदछौँ। अनि त्यहाँ जस्तो भनेको थियो त्यस्तै नै अब 400 वर्षसम्म अब उनीहरू बस्नुपर्ने भयो। अब यो सुरुवात मात्रै हो हैन, युसुफ त गयो 50 वर्ष अगाडि, तर इजरायलीहरू चाहिँ त्यहाँ 40 वर्षसम्म रहेको घटनाका कुराहरू हामी पाउँछौँ। यहाँ युसुफले आफ्ना बाबु याकुबलाई र आफ्ना जम्मै कुटुम्बलाई त्यति बेलासम्म कति भइसकेको रहेछ त भन्दा 75 प्राणीहरू थिए अरे याकुबको। 75 प्राणी भनेको 12 जना छोराहरू भयो, बुहारीहरू भयो, अनि त्यसपछि नाति नातिनीहरू भयो, सबै गर्दा चाहिँ 75 जना पुगेका थिए। 75 जना चाहिँ उनीहरू मिश्र देशमा गएर बसे। याकुब मिश्र देशमा गए, त्यहाँ उनको देहान्त भयो। हाम्रा पुर्खाहरूको पनि त्यही नै देहान्त भयो। किन 400 वर्षसम्म बस्यो नि त त्यहाँ, हैन, देहान्त भयो। त्यसपछि तिनीहरूका मृत शरीर सकेममा लगे, जहाँ चाहिँ के गरेको थियो त अब्राहमले सकेममा हमोरको छोराबाट दाम तिरेर पैसा तिरेर सारालाई गाड्नको लागि जग्गा किनेको थियो। म त्यसै गाड्न चाहन्न, पैसा दिएरै जग्गा आफ्नो बनाएरै म गाड्छु भनेर अब्राहमले त्यो जग्गा लिएको थियो, ठुलो जग्गा लिएको थियो। अनि त्यही नै यो पुर्खाहरूलाई त्यहाँ गाड्न लगेको कुरा छ। तर जब परमेश्वरले अब्राहमलाई गर्नुभएको करार पुरा हुने समय नजिक आयो, तब के भयो त मिश्र देशमा ती मानिसहरू बढ्न लागे। इजरायलीहरू यति बढे, यति बढे, मान्छे छक्क परे। अनि मिश्रहरू डराए, ओहो हामीभन्दा पनि बढी हुन लाग्यो यिनीहरू त, हाम्रो देशलाई लिन्छ यिनीहरूले भनेर। अब युसुफ मरेपछि त युसुफ त बाँचुन्जेलसम्म राम्रो थियो, किनभने युसुफले नै सबै कुरा गरेको थियो। अनि उनको बुवाले गरेको आदर इज्जतलाई, हैन, युसुफलाई गरेको आदर इज्जतलाई छोराले पनि मानिरह्यो। तर जब युसुफ बित्यो त्यसपछि चाहिँ यहाँ भनेको छ मिश्र देशमा युसुफलाई पनि नचिन्ने, अब बुवा मरेपछि, राजा मरेपछि युसुफलाई पनि नचिन्ने अर्को राजा खडा भए। उनले हाम्रो जातिसँग धूर्त व्यवहार, कठोर व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याउने, राख्ने र कर लाउँथे, मार्थे। छोराहरू जन्मिने बित्तिकै मार्नुपर्ने, भाइ आमाहरूलाई त्यो आदेश दिएको थियो। अब राजाले भनेपछि गर्नै पर्यो, के गर्ने? तर मोसाको जन्ममा चाहिँ मोसालाई 3 महिनासम्म विश्वासमा घरमा लुकाइराखेको घटना छ। त्यसपछि अब ठुलो हुँदै आयो, अब त लुकाउन सक्दैन भनेर नदीको छेउमा झाडीमा टोकरी बनाएर अलकत्राले लिपेर पानीभित्र नपस्ने गरी त्यहाँ लुकाएर राख्थे। आजको समय हाम्रो सिद्धिएको कारणले गर्दा हामी मोसाको घटना अर्को पालि हामी अध्ययन गर्नेछौँ। अहिले हामीले भनिरहेको परमेश्वरको योजना कसरी अब्राहमलाई जुन प्रतिज्ञा दिनुभएको थियो त्यो पुरा गर्नुभयो, भविष्यवाणी गर्नुभएको थियो 400 वर्ष तिम्रा मानिसहरूले दुःख पाउनेछन्, दास भएर जिउनु पर्नेछ, त्यो पुरा भयो। कसरी युसुफलाई त्यहाँ लगेर काम गरेर गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। परमेश्वरको वचन उहाँ जे भन्नुहुन्छ त्यो चाहिँ उहाँले सबै परिस्थिति अवस्थामा हैन भएर जान दिनुहुन्छ र पुरा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। युसुफ परमेश्वरको डर मान्ने मानिस, इमान्दार विश्वासीको मानिस, त्यही कारणले गर्दा परमेश्वरले पनि युसुफलाई सधैँ नै बचाइराखे, सधैँ नै बचाइराखे। यहाँ भने अनुसार परमेश्वर युसुफको साथमा थिए अथवा रहन्थे। युसुफको साथमा परमेश्वर सधैँ हुनुहुन्थ्यो अरे, रहन्थे अरे। त्यसै कारणले गर्दा परमेश्वरले सधैँ नै युसुफलाई बचाउनु भयो। हामीलाई पनि त्यसरी नै उहाँले बचाउनुहुन्छ। हामी विश्वासयोग्य, इमान्दारी हुनुपर्छ। परमेश्वरले हामीलाई पनि उहाँले सुरक्षा दिनुहुन्छ। अझ ठुलो पदमा, ठुलो पोजिसनमा उहाँले नै राख्नुहुन्छ। अरूलाई समेत पनि फाइदा हुने कामको लागि हामीलाई उहाँले त्यो ठाउँमा पुर्याउनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, अनि उहाँलाई तपाईँले विश्वास गर्नुहोस्। तपाईँले मुक्ति, अनन्त जीवन अहिले पाउनुहुन्छ है। यो भौतिक कुराहरूको साथसाथै आत्मिक कुरा सबै आशिष तपाईँले पाउनुहुन्छ। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। आजलाई म यति नै राख्छु। सबैलाई जय मसीह, नमस्कार छ।